नका लागि यहाँ के बन्दैछ अहिले जग खन्ने काम सक्नु भएको छ जहाँसम्म लाग्छ। र अब भने चाहिँ यहाँ जेसिबीको साथमा एकदमै सीमित श्रमदाता हुनुहुन्छ, धेरै श्रमदाता हुनुहुन्न। र यहाँ के बन्दैछ, कसरी बन्दैछ भनेर म तपाईँहरूलाई जोड्नेछु। यो कसरी राखिन्छ म यहाँ तपाईँहरूलाई देखाउँछु। भाइ तल्लोपट्टि गएछ है। यहाँ जेसिबीले ढुङ्गा ल्याउने काम गरिरहेको छ।
सम्भव हुने कुरा चाहिँ निकाल्नु कि फन्डा बनाउनु, तर जुन फन्डाहरू आइरहेछ नि यो चाहिँ सत्य तथ्य चाहिँ फेरि निकाल्नै पर्छ नि, एकदम यो चाहिँ छानबिन हुनुपर्छ। यो चाहिँ अब प्रशासन कहाँ जानुपर्ने हो होइन, त्यो हामी केही फुर्सद हुने बित्तिकै हामी यो कुरामा चाहिँ छिनोफानोमा जान्छौँ। कसको गल्ती हो? यदि श्रमदाताको गल्ती हो भने श्रमदातालाई छुट छैन, र यदि फन्डा मात्रै बनाउँछ भने जसले फन्डा निकाल्यो उसलाई पनि छुट छैन, कोहीलाई छुट छैन। त्यो हचुवाको भरमा दुई चारजनाको दम्बको भरमा नबोल्दा हुन्छ कि। अदालत पुगेपछि त प्रमाण हेर्ने होला नि त, कानुनी प्रक्रियामा गएपछि त प्रमाण हेर्ने होला नि त। अघि भनिहालेँ नि मैले, ऊ फल्नाले यसो गर्यो त्यसो गर्यो भन्दै हिँड्नु मिल्छ त? मिलेन नि। त्यो तालले चाहिँ हामी।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म यो दृश्य देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ, यो निरन्तर काम भइरहेको छ धरान 10 नारायण पथको ड्रेन निर्माणको काम। र ड्रेन निर्माणको काम सम्पन्न भएपछि यो मेन होइन यो पानी जाने ठाउँको काम अहिले भइरहेको छ। र विशेष गरी अहिले यो ड्रेनको पानीलाई यो ठुलो कालो पाइपबाट पठाइराख्नु भएको छ भने र यो अहिले तयार भएको ड्रेनबाट चाहिँ पानी पठाउनका लागि यहाँ के बन्दैछ अहिले जग खन्ने काम सक्नु भएको छ जहाँसम्म लाग्छ। र अब भने चाहिँ यहाँ जेसिबीको साथमा एकदमै सीमित श्रमदाता हुनुहुन्छ, धेरै श्रमदाता हुनुहुन्न। र यहाँ के बन्दैछ, कसरी बन्दैछ भनेर म तपाईँहरूलाई जोड्नेछु। अहिले चाहिँ हामी यो नारायण पथको ड्रेन निर्माणको काम सम्पन्न पश्चात अहिले यो पानी यो ड्रेन लाउनको लागि लाए पश्चात कसरी, नमस्कार प्रेम सर, कसरी यसलाई चाहिँ यहाँदेखि कसरी पठाउने भन्ने कुरा पनि हो। उहाँको कामै देखाउँछु म तपाईँहरूलाई। उहाँहरूसँगको कुराकानी भन्दा पनि उहाँहरूको कामै देखाउँ। अहिलेको अवस्था सोलिङको लागि यहाँ तल ढुङ्गा कलेक्सन गर्ने काम भइरहेको छ। यो पुल देख्न सक्नुहुन्छ, बत्तीको पुल एकदमै जोखिम छ, चाँडोभन्दा चाँडो यसलाई सोलिङ गरेर काम गर्न आवश्यक देखिन्छ है। अहिले यो कामले गर्दाखेरि चाहिँ अब यो बाटो पनि आवत जावत होइन गर्नका लागि अलिक अहिलेको लागि चाहिँ रोकिएको छ। यो काम सकेपछि त खुल्ला भइ नै हाल्छ। र अहिले राजेश दाई हुनुहुन्छ होइन, यता दाई हुनुहुन्छ, अनि मिस्त्री हुनुहुन्छ दुईजना, त्यसपछि यता प्रेम सर, यता खानेपानी टोली है, यसरी सीमित हुनुहुन्छ, कम्ती काम गर्ने टोली, यसरी काम भइरहेको छ। र 16 दिनमा यो नारायण पथको ड्रेन यो क्रसिङ स्ल्याबसहित सम्पन्न भयो। तपाईँहरूलाई।
हामीले जानकारी पनि दियौँ र आजबाट चाहिँ यहाँ के बनाइन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई नै थाहा छ, उहाँहरूसँग नै हामीले जानकारी लिनुपर्ने हुन्छ। सँगै माथि स्वस्तिका चोक नजिकै पनि त्यहाँ पनि पानीलाई डाइभर्ट गर्नका लागि केही गरिनेछ। राजेश दाजु, मिस्त्री बुवा, साथमा जेसिबी। बिहानैबाट हुनुहुन्छ प्रेम सर? बिहानैबाट हो?
हजुर बिहानबाटै हो।
बिहानैबाट यो जग खोज्ने काम सक्यो?
यति खनेर अब मिलाउनु पर्छ यो। बिहानदेखि चाहिँ अब सेटिङहरू हिजो लगाएको सेटिङ खोलेर अनि काठहरू व्यवस्थापन हुने कामहरू पनि भइरहेछ।
हजुर।
अनि जेसिबीले यहाँ खनेर अब यहाँ आज पिसिसी ढलाइ गर्न सक्छौँ कि भन्ने आशा गरेको तर यहाँ पानी चुहेर अलिकति।
यो सोलिङ गरेर पिसिसी ढलान यहाँ के बन्दैछ भन्ने हामीले
हजुर यहाँ चाहिँ अब सिधै भन्दाखेरि चाहिँ अब यो पानीलाई चाहिँ ब्रेक गर्ने
ब्रेक गर्ने,
च्याम्बर जस्तै भन्छ।
सबैले बुझ्ने भाषामा चाहिँ।
सबैले बुझ्ने भाषामा चाहिँ पानीलाई स्लो गरेर अनि त्यहाँ चाहिँ सानो अब जाने ठाउँ चाहिँ बाहिर भएकोले त्यसलाई पानीलाई यहाँ रोकेर अनि बिस्तारै छिर्ने बनायो त्यहाँ
हजुर, च्याम्बरै भन्छ होला होइन, पानीलाई पठाउनको लागि।
च्याम्बरै भन्छ। क्यासबिट भन्छ खास चाहिँ। क्यासबिट भने चाहिँ अब उता तलतिर छ नि तल, त्यस्तै भन्छ।
ए हजुर हजुर, ए खुल्लै हुन्छ होइन त?
खुल्लै हुन्छ यो चाहिँ, च्याम्बर जस्तो छोपिँदैन।
खुल्लै हुन्छ। र पानी पठाउनको लागि
च्याम्बर मात्रै भन्यो भने चाहिँ पानी स्टोर गर्नेलाई च्याम्बर भन्यो होइन, तर यहाँ नि पानी स्टोर गर्ने अनि फेरि जाने।
हो च्याम्बर भनिन्छ, तर प्लस जाने के भन्ने रे,
हजुर क्यासबिट।
क्यास पिट बन्दैछ।
हजुर
आज के कति काम हुन्छ अवश्य पनि।
आज अब यति काम सक्यो भने भोलि वाल लाउन सकिन्छ कि भनेको, जति सक्दो छिटो। अब काम ड्रेनको काम त सकिसकेको हो, तर अब पानी व्यवस्थापन फेरि अब ड्रेनको पानी चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषय रह्यो।
हजुर हो,
सिधै तल खोलेर जोड्नु सकेको भए अझ राम्रो हुन्थ्यो, डाइरेक्ट हुन्थ्यो, तर अब डाइरेक्ट लान सकिएन।
डाइरेक्ट
जति अब स्टेप स्टेप, अब यो टेम्पोररी भयो।
पठाउनु पर्ने भयो। हजुर,
अब यो ठुलो पिच बन्ने बेलामा चाहिँ सबै तल्लो नि पिच बन्दा यो पनि पिच बन्दा चाहिँ अनि मात्रै खुल्ला हुन्छ, नत्र भने चाहिँ टेम्पोररी मात्रै हुँदैछ।
अहिले चाहिँ सम्भव भएन। भनेपछि अहिले पानी चाहिँ यो यहाँ नालीबाट हो?
हजुर यो नालीबाट पानी जानुको लागि यहाँ चाहिँ स्टोर गरेर अनि मात्रै पानी त्यहाँबाट छिराउनु पर्यो।
हजुर,
डाइरेक्ट त्यहाँ लगाइदिँदाखेरि पानी नअट्ने भएर पानी हान पानी अनि रोडलाई चाहिँ क्षति पुग्ने भएकोले रोडलाई क्षति नपुगोस् भनेर यहाँ च्याम्बर बनाएर त्यसपछि मात्रै क्यासबिट बनाएर मात्रै पठाउनु पर्यो भनेर चाहिँ रोडको सुरक्षाको लागि।
रोड बचाउनको लागि होइन त?
हजुर
रोड माथिबाट बग्ने सम्भावना हुन्छ नि त होइन त?
हजुर रोड माथिबाट बग्छ अनि यो रोडै भत्किएको भने त झन् क्षति हुन्छ।
हो हो हो,
त्यसले गर्दाखेरि चाहिँ यहाँ छेकेर बार लगाएर भनौँ न, बार लगाएर अनि दह बनाएर पानी पठाउने हो।
हजुर, काम हुँदैछ होइन त?
हजुर धमाधम हुँदैछ।
र आज कतिजना हुनुहुन्छ? आज सीमित मात्रै हुनुहुन्छ देख्दा पनि?
हामी 12-15 जना जति छौँ होला।
आज 12-15 जना हुनुहुन्छ बिहानैबाट।
हजुर हजुर बिहानबाटै
यो जग खोज्ने सँगै होइन, अब सोलिङ र भुइँ ढलान
भुइँ ढलान गर्नु सकिन्छ कि भनेको आशा राखौँ।
आशा गरौँ होइन।
हजुर
र आज त्यति सक्नुभयो भने भोलि के कति काम हुन्छ?
भोलि यसलाई वाल लाउनु पर्यो।
हजुर,
वाल प्लम वाल लगाइसकेपछि चाहिँ माथि उठ्छ। अझै काम त छ नि हौ, अलिअलि गर्दा पनि निकै नै काम त छ।
हो हो, एकैचोटि गर्ने काम फेरि छैन होइन?
एकैचोटि एकै दिनमा डाङडुङ गरिहाल्नु पाए नि हुन्थ्यो नि, अलिअलि अलिअलि गर्दै गर्नु पर्यो।
हजुर, त्यसले गर्दा अलिक समस्या।
अनि समस्या ड्रेन जस्तो सोलो डोलो एकै दिनमा गर्नु पाए त एकैछिनमा सकिन्थ्यो नि, तर गर्नै मिल्दैन
ओहो, एकैचोटि गर्न नमिल्ने भएको कारणले गर्दा पनि अलिकति समय चाहिँ लाग्छ।
भएको। हजुर हो,
र त्यसपछि त होइन लगभग काम त सकि नै सक्छ।
मुख्य काम चाहिँ सकिसक्यो।
हो हो
यो चाहिँ सानोतिनो अब टालटुल भन्छ नि, यो टालटुलको काम चाहिँ बाँकी छ।
हो
अब माथि मुखमा पनि छ, स्वस्तिका चोकमा यता लाउनु डाइभर्ट गर्नु पर्यो।
हजुर, स्वस्तिका चोक नजिकै पानी डाइभर्ट गर्नु। हजुर,
अहिले पुरानोमै आइरहेछ, नयाँमा लाउनु पर्यो।
श्रमदाताहरू खटिरहनु भएको छ, एक टोली कोकाहाको होइन खानेपानीको पाइप पुर्नलाई जानु भएको छ, एक बृहत होइन यता सीमित हुनुहुन्छ।
को काममा एकदम जानुभएको विराट टोली त उता हुनुहुन्छ। हजुर, यता चाहिँ सीमित, उता विराट।
र अहिले यो फेरि यो धरानको पछिल्लो अवस्था सुन्दा कस्तो लाग्छ प्रेम सर? तपाईँहरू निरन्तर काममा हुनुहुन्छ, अब त्यति धेरै त अब जानकार हुँदैन, तर पनि ठोकिन्छ नि त कानमा होइन,
यो यसो अलिक के के ठोकिन्छ, तर यो यस्तो नहुने नहुने फन्डा ल्याएर चाहिँ ननिस्कियोस् जस्तो लाग्छ कि।
चाहिने काम भन्दा पनि।
अब हुने र चाहिने भन्छ कि हाम्रो बाबुबाजेले, हुने र चाहिने काम पो गर्नु, किन त्यस्तो नहुने काम गर्नु भन्थ्यो कि।
हजुर
के भनेको रहेछ भनेको त हुने र चाहिँ सम्भव हुने कुरा चाहिँ निकाल्नु कि फन्डा बनाउनु कि, तर जुन फन्डाहरू आइरहेछ नि यो चाहिँ सत्य तथ्य चाहिँ फेरि निकाल्नै पर्छ नि एकदम। यो चाहिँ छानबिन हुनुपर्छ। यो चाहिँ अब प्रशासन कहाँ जानुपर्ने हो होइन, त्यो हामी केही फुर्सद हुने बित्तिकै हामी यो कुरामा चाहिँ छिनोफानोमा जान्छौँ।
है
कसको गल्ती हो? यदि श्रमदाताको गल्ती हो भने श्रमदातालाई छुट छैन, र यदि फन्डा मात्रै बनाउँछ भने जसले फन्डा निकाल्यो उसलाई पनि छुट छैन, कोहीलाई छुट छैन, जोसुकै होस् कसैलाई।
हो,
मैले बुझ्ने भनेको एउटा यति मात्रै बुझ्ने हो, संसारमा दुईजना व्यक्ति छ जो महिला र पुरुष, अरू कोही पनि होइन, बराबरी हो। माने मानोस्, नमाने नमानोस्, दुईजना व्यक्ति बाहेक कसैलाई छुट छैन। त्यसले गर्दा ऊ फल्नालाई चाहिँ छुट हुनुपर्छ, ठुलो मान्छे त्यस्तो छैन हाम्रो सिद्धान्तमा। जसले गल्ती गरेको छ उसले कारवाही भोग्नुपर्छ। त्यसले गर्दा चाहिँ के हो सत्य तथ्य त्यो इमिडिएटली अब तत्कालै यो बाहिर आउनुपर्छ, नत्र भने त्यतिकै फन्डा मचाएर मात्रै भएन नि त। त्यतिकै भिडियोमा बोल्नु पाएँ भन्दैमा जे पाएँ त्यही उसले त्यसो गर्यो यसो गर्यो भन्दै एउटा इस्यु क्लु हुनु पऱ्यो होला नि त, एउटा पोइन्ट हुनु पऱ्यो होला नि त।
हो हो,
अब मैले फल्नाले यसो गर्दै थियो अरे त्यसो गर्दै भन्नु मिल्यो त? मिलेन नि।
अरेको भरमा त मिल्दैन।
मसँग के प्रुफ छ त? के मैले दिनु सक्ने प्रुफ के छ त? प्रक्रियामा जाँदाखेरि, कानुनी प्रक्रियामा जाँदाखेरि दिनु सक्ने प्रमाण के छ? त्यो प्रमाण त चाहियो होला नि त बोल्नुको साथसाथै। त्यसले गर्दा जो कोहीले पनि गलत भ्रम नसरौँ, सत्य तथ्यको बाटो लागौँ, सत्य तथ्य कुरा के हो सत्यको पछि हिँडौँ। कुनै पनि पावरको भरमा हाइकम जमाएर चाहिँ दम्ब नदेखाउँदा हुन्छ, कसैले पनि, कसैलाई छुट छैन। हामी चाहिँ के भने गलतलाई गलत, सहीलाई सही भन्नु आएको मान्छे हो। त्यसले गर्दा यस्तो कुराहरूमा पनि यो चाहिँ एकदम छिटो चिरफार हुनुपर्छ है, यो तत्काल चिरफार हुनुपर्छ। त्यसले गर्दा अब यो चिरफार हुन्छ पनि र हुनैपर्छ पनि।
अब हामीले सुनिरहँदा चाहिँ धरान 16को ड्रेन बनाउँदाखेरिको कुरा होइन, त्यहाँ त तपाईँहरू पनि हुनुहुन्थ्यो, हामी पनि थियौँ होइन।
हामी थियौँ, सँगै त छौँ, हामी काम गरी हरेक काममा हरेक अभियानमा जोडिराखेको छौँ।
हो हो हो, तपाईँहरू काम गरिराख्नु भएको छ, हामीले अपडेट गरिराखेका छौँ। तर अब त्यो काम सम्पन्न भएपछि अहिले त्यो कुरा बाहिरिनु, त्यतिखेर चाहिँ
त्यति बेला चाहिँ के गरेर बस्यो? मैले खोजेकै यही हो कि त्यति बेला चाहिँ के हेरेर बस्यो? जुन कुरा हुँदैछ त्यति बेला पो आउनु पर्यो त। त्यति बेला चाहिँ लुकाउने, ढाकछोप गर्ने, अनि अहिले चाहिँ किन लुकाइयो?
लुकाइयो भन्ने कुरा पनि
यो आउनु पर्यो के छिटो। त्यति लुकाउनु थियो भने अहिले जहिलेसुकै लुकाइराख्नु नि त, सकिगयो नि त, किन अहिले सुनाउनु? र अहिले आउँदै गर्दाखेरि चाहिँ को व्यक्तिले दुर्व्यवहार गर्यो, दुर्व्यवहार गरेको प्रमाण लिएर आउनु पर्यो। प्रमाण अहिले त भिडियोको जमाना छ, भिडियो लिएर आउनु पर्यो, एकदम 100% भिडियो ल्याउनु पर्यो, रेकर्ड ल्याउनु पर्यो, भिडियो ल्याउनु पर्यो।
भिडियो रेकर्ड होइन, अहिले त
त्यो हचुवाको भरमा, दुई चारजनाको दम्बको भरमा नबोल्दा हुन्छ कि। अदालत पुगेपछि त प्रमाण हेर्ने होला नि त, कानुनी प्रक्रियामा गएपछि त प्रमाण हेर्ने होला नि त। अघि भनिहालेँ नि मैले, ऊ फल्नाले यसो गर्यो त्यसो गर्यो भन्दै हिँड्नु मिल्छ त? मिलेन नि। त्यो तालले चाहिँ हामी खुट्टा तान्ने बानी चाहिँ नगरौँ है।
त्यो भएकोले गर्दा यो विषयमा खासै मैले त्यो बेला जानकारी पनि पाइनँ होइन, भर्खर हिजो मात्रै सुन्दैछु के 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 भन्दै। तर मैले चाहिँ के भनिरहेको छु भने जसले गल्ती गरेको छ उसले कारवाही भोग्नुपर्छ, कसैलाई छुट छैन, चाहे श्रमदाता होस्, चाहे अन्य जोसुकै होस्, चाहे जुनै पोस्टको व्यक्ति होस्, कारवाही भोग्नै पर्छ।
कानुन सबैलाई लाग्छ।
कानुन सबैलाई बराबरी छ। त्यसले कानुनलाई तँलाई तँ चाहिँ धनी तँलाई छुट, तँ चाहिँ माथिल्लो पोस्टको तँलाई छुट भन्दैन कानुनले। एउटा गरिबलाई लाग्ने कानुन र गरिब दुखी निमुखालाई लाग्ने कानुन र धनी मनी फौजको भरमा बस्नेहरूलाई नलाग्ने भन्ने हुँदैन। एउटै रेसियोमा हेर्नुपर्छ, एउटै रेसियोमा हुनुपर्छ। त्यसले गर्दा सत्य तथ्य के हो त्यो चाहिँ क्लियर हुनुपर्यो, यति मात्रै, अरू म केही पनि भन्न चाहेन।
र यति सफलतापूर्वक यो ड्रेन होइन 16 दिनमा सम्पन्न गरिरहँदा खुसीको पल हो नि त होइन, रमाइलो गर्नुपर्ने
खुसी नि, यो त सोचेकै जस्तै कति वर्ष सङ्घर्ष गर्नुभयो होला यहाँ नानपतवासीले होइन, तर 16 दिनमा ड्रेन सकिन्छ भने त उहाँहरूले सपना पनि देख्नु भएको थिएन होला।
बासिन्दाहरू।
त्यत्तिको छिटो ड्रेन सम्पन्न गरेर दिने व्यक्तिहरू हौँ कि हामी भनेको
त्यस्तो आरोप आइरहँदाखेरि यो त एउटा दाग पनि हो नि त होइन र
हो नि। यस्तो यस्तो आरोपहरू चाहिँ के हुँदै गर्छ भने त्यति बेला तत्काल पर्दाफास हुनु पर्यो, होइन भने पछाडि किन कुरा गर्नु भन्ने भने अगाडि भन्ने हो भने त पछाडि कुरा गरेर के गर्नु। त्यसले गर्दाखेरि त्यस्तो कुराहरूमा चाहिँ अब यो चाहिँ किन मैले यसो भन्दैछु भने नि, श्रमदाताहरूले भन्ने कुरा आयो नि त, श्रमदाता जोडियो नि त त्यहाँ त। श्रमदाता त यहाँ त हजारौँ लाखौँ छ नि, तर श्रमदाताले गल्ती गर्यो भने श्रमदाताले छोडिदिनुपर्छ भन्ने हाम्रो सिद्धान्त हुँदैन। 1% होइन, 0.001 पनि हुँदैन, कारवाही हुनैपर्छ। तर त्यो भन्दै गर्दाखेरि अरूले चाहिँ छुट हुन्छ भन्ने पनि छैन। मैले भनिहालेँ अघि, सबैलाई कानुन लाग्छ, कारवाही हुनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ, प्रुफ हुनु पर्यो, नत्र भने हामी जुन कानुनी प्रक्रियामा पनि जान सक्छौँ नि त, किनभने यत्तिकै श्रमदातालाई आरोप लाउनु त मिलेन नि। त्यसले गर्दा अब जति सक्दो छिटो यसको चाहिँ छानबिन हुनुपर्छ।
भन्ने तपाईँको माग।
माग हो, किनभने म स्वतन्त्र नागरिक सचिव हो नि त, त्यसले गर्दा हरेक कुराहरू क्वेसनहरू ममा ठोकिन्छ नि त। त्यसैले होइन सबैले गलत भ्रम नछरौँ होइन, सत्यको बाटो हिँडौँ। गलत गरेर अथवा गलत फन्डा निकालेर ऊ नै माइनसमा हुने हो कि, प्लस त कहिले पनि हुँदैन। सत्य सत्य नै हुन्छ, सधैँ सत्य हुन्छ। एक दिन ढाँट्ला, दुई दिन ढाँट्ला, तर यति हो, भगवान्लाई कसैले ढाँट्न सक्दैन। भगवान् आत्मामा बसेको हुन्छ, त्यो आत्माको भगवान्लाई मैले के गर्दैछु भन्ने कुरा उसले मनले ढाँटे पनि आत्माले उसलाई कहिले छल्ने छैन है। त्यो भएकोले गर्दा सत्य बोल्नु चाहिँ कहिले सत्य बोल्नु डगमगाउनु भएन।
कसैसँग नडराए पनि भगवान्सँग चाहिँ डराउनु पर्यो।
नट सत्य छ भने भगवान्ले साथ दिइहाल्छ होइन। गलत फन्डासँग त भगवान्सँग डराउनु पऱ्यो नि, एक न एक दिन त उसलाई त पक्का गलत साबित गरेरै छोड्ने छ नि त। त्यसले गर्दा यस्तो यस्तो फन्डाहरू ननिकालौँ भन्न चाहन्छु विशेष। र हामी विशेष भनेको हामी
काम गर्ने श्रमदाताहरूलाई हौसला प्रदान गरौँ होइन, तर हो
हौसला प्रदान गरौँ। गरिराखेकै छ, यत्रो कामहरू गरिराखेको छ। अब हरेक दिन खटेर काम गर्नु भएको छ, घाम पानी नभनी सबैजना होइन, सबैजना मिलेर गर्नु पर्यो। यो फन्डा निकाल्नुभन्दा बरु एउटा ढुङ्गा बोक्न आउनुहोस् हौ। म त बारम्बार भनेको छु नि, जाली लाउँदैछ भने नि एउटा ढुङ्गा बोक्नु आउनुहोस्, गाह्रो लाइँदैछ भने गाह्रो लगाउन आउनुहोस्, ड्रेन बनाइँदैछ भने ड्रेन बनाउनु आउनुहोस्, एक बेल्चा माटो फालौँला सँगै। आत्मीयता त बढ्छ नि, कमसेकम
एकले अर्कालाई चिन्ने मौका पाइन्छ।
चिन्ने मौका पाइन्छ। त्यसले गर्दा यस्तो यस्तो फन्डा ननिकालौँ भन्न चाहन्छु।
समयको लागि धेरै धेरै धन्यवाद प्रेम सर, एकदमै हतारमै हुनुहुन्छ।
हस्, धन्यवाद।
ल, अहिले यो हामी ड्रेन को काम सम्पन्न पश्चात यहाँ के भन्दैछ भनेर प्रेम सरसँग मैले कुराकानी पनि गरेको छु। र विशेष गरी यसरी काम गरिरहँदा श्रमदाताहरूलाई विभिन्न होइन आरोप प्रत्यारोपहरू आइरहँदा चाहिँ अब के हो सत्य तथ्य भनेर हामीले पनि उहाँहरू समक्ष यो कुरा सोध्नको लागि आवश्यक छ होइन। आरोप मात्रै हो भने यसलाई छानबिन गर्नुपर्ने हुन्छ होइन। र गल्ती नै गर्नुभएको छ भने पनि श्रमदाता हो भनेर उहाँलाई छुट चाहिँ हुनु हुँदैन भन्ने हाम्रो कुरा हो। र पनि गलत काम गर्नको लागि छुट छैन।
धन्न लडिन भनेर तपाईँको।
अहिले गाह्रो तरिकाले यसरी यो काम गरिराख्नु भएको छ। उहाँहरूलाई विभिन्न आरोपहरू आइरहँदा यो काम गर्नको लागि अझ हौसला प्रदान गर्नुपर्नेमा होइन, उहाँहरूलाई अझ यस्तो टिका टिप्पणी आउँदा चाहिँ मनोबल घट्ने काम हुन्छ होइन। गलत गर्नु भएको छ भने उहाँहरूलाई उहाँहरूमध्ये कसले गर्नुभएको छ त, उहाँलाई सजाय पनि हुनुपर्छ होइन। छैन भने चाहिँ आरोप नलगाउँ।
आएन दाजु,
अहिले यो पाइपबाट पानी पठाउनको लागि यसरी है बेफोहोर पानी उहाँहरूले हातले समाइराख्नु भएको छ, पन्जा छैन, यति दुःखका साथ काम गरिराख्नु भएको छ।
चार्ज
किन नबुझ्नु भएको होला है जस्तो पनि लाग्छ।
है,
तर अब हामी एकतर्फ मात्र चाहिँ होइन, सबैको नजरबाट हेर्दा है हामी कहाँ के भइरहेको छ प्रत्यक्ष देखाइरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ।
धेरै गएर चार्ज गर्नु होला। यहाँ हो कि यो गएको भनेको यो
त्यही भएर पनि यसरी गाली पनि खाइन्छ कहिलेकाहीँ। केही छैन, राम्रो काम गर्दा गाली पाइन्छ भने त्यो पनि सकिदिउँला होइन। यस्तो छ अहिले अवस्था। अहिले यो पानी पठाउनको लागि हो दाइ, यो नालाबाट पठाउँदै गर्ने।
हजुर, चाहिँ पानी, हजुर, यो नालाबाट पानी यता कटाएर तल ढलान गर्नुपर्ने हुन्छ।
हजुर, अहिले काम गर्दा डिस्टर्ब नगरोस् भन्ने
हजुर, पानी त्यहाँ गयो भने त हामी ढलान गर्न सकेन नि त, त्यसले गर्दाखेरि यो पाइपबाट पानी पठाउन लागिरहेको छ।
हो। अहिले सोलिङ प्लस ढलान पनि गर्ने तयारी।
हजुर, ढलान सोलिङ पहिला हामी सोलिङ गरेर त्यसपछि एउटा जाली राख्छौँ रड बुनेर, अनि त्यसपछि एउटा ढलान हुन्छ हाम्रो।
हजुर हो, हजुर। त्यसको लागि पानी झर्न भएन होइन, त्यसलाई यो कालो पाइपबाट पठाउनको लागि यसरी झर्छ है तल बिस्तारी।
हजुर हजुर, हो, त्यसको लागि।
हजुर, बिस्तारी गर्नुहोस् है।
किन
उहाँहरूसँग कुराकानीसँगै उहाँहरूको कामै देखाउँछु म तपाईँहरूलाई। यता मिस्त्री बा हुनुहुन्छ, अलिक हाइट भए जस्तो छ है।
यता हाल्नु नि, यो साइडमा दिँदैन।
यो कसरी राखिदिन्छ म यहाँ तपाईँहरूलाई देखाउँछु। भाइ तल्लोपट्टि गएछ है। ए अहिलेको अवस्था
भयो।
हो, अब चाहिँ होला जस्तो छ है।
त्यो पनि अलिक ठोक्नु है, उचाल्नु।
अहिले यहाँ मिस्त्री बुवासँग यता दाइ पानी पठाउनको लागि अहिले प्रयास भइरहेको छ।
त्यसलाई अलिक बोकेर मुनि लाने।
ल अहिले यो च्याम्बरको लागि होइन, पानी पठाउनको लागि यहाँ च्याम्बर तयार हुँदैछ। अहिले यो विशेष गरी अहिले चाहिँ यो माथिको पानीले गर्दा तल काम गर्न नदिने भएको कारणले गर्दा यो पानीलाई व्यवस्थापन गरेर होइन यो जग खनिसक्नु भएको छ, त्यहाँ चाहिँ च्याम्बर तयार हुँदैछ। मिस्त्री बासँग पनि कुराकानी गरेर होइन उहाँलाई पनि सोध्न पर्यो भरे के बन्दैछ होइन, च्याम्बर बन्दैछ भनेर जानकारी दिँदै हुनुहुन्छ। अनि तपाईँको गम्बुट छैन बुवा?
नलगाएको अप्ठ्यारो भयो।
हो, सिसाहरूले काट्छ है।
त्यो चाहिँ अलिक डर छ।
हजुर, सिसाहरू आउँछ नि। लाउनुहोस् जुत्ता लाउनुहोस्। ए, पन्जा नै चोरी भएको?
खोलेर राखेको थिएँ, ठुलो आएर हेर्दा त खोइ।
ल है, पन्जा पनि चोरी भयो है यहाँ बुवाको।
त्यो मिस्टेकली कसले उठाएर लग्यो।
अँ, झुकेर होला होइन। ल, अहिलेको अवस्था एउटै एउटै खाले हुन्छ होइन, आफ्नो बोकेर हिँड्ने भनेर बोकेर हिँड्ने समस्याहरू हुन्छ होइन। यस्तो छ। अब कसरी बन्छ भन्ने कुरा म अवश्य पनि जानकारी दिने नै छु। यहाँ बुवाले यो उहाँको यो गम्बुट त होइन, सानो जुत्ता, यहाँ यतिले पनि सेफ्टी हुन्छ।
यो निकाल्नुपर्छ होइन, यो त अब यो यहाँबाट गइहाल्छ नि दाजु, यो कम्प्लिट हुने साथ त आउँदै आउँदैन।
अहिलेको अवस्था यस्तो छ। थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै अहिलेलाई भने बिदा भएँ। हस् त, नमस्कार।